इन्टेक 27 ब्रिटिस आर्मीको सेलेक्सन भएको पनि आज 9 दिन चलिरहेको छ र हिजोसम्म 8 दिनमा चाहिँ कति भाइहरूले पास गरे, कति भाइहरू फेल गरे र अझै इन हुने भाइहरूले, ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको भाइहरूले के गर्ने र यो इम्पोर्टेन्ट भिडियोभित्र चाहिँ पस्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Welcome everybody to Urgen Wang Vlogs र गोर्खा सेलेक्सन अपडेटमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज डे 9 इन्टेक 27 ब्रिटिस आर्मीको चाहिँ चल्दैछ धरान, सुर्खेत र पोखरामा। र लगत्तै अब ब्रिटिस आर्मीको सके लगत्तै कसको हुन्छ त? सिङ्गापुरको हुन्छ। जिसीको सेलेक्सन सुरु हुन्छ र जिसीको सेलेक्सन चाहिँ सुर्खेतमा चाहिँ पहिला ब्रिटिस आर्मीको सकिँदैछ, त्यसपछि पोखरामा सकिन्छ अनि लास्टमा धरानमा सकिन्छ भने सुर्खेतमा चाहिँ सिङ्गापुर पुलिस फोर्सको सुरु भइहाल्छ। धरान र पोखरामा भन्दा चाहिँ सुर्खेतमा चाहिँ अलिकति अगाडि जिसीको सेलेक्सन सुरु हुन्छ भने अब त्यसपछि सुर्खेतपछि पोखरा अनि धरानमा सुरु हुन्छ। अब एक एक दिनको अन्तरमा चाहिँ तपाईँहरूको सेलेक्सन जिसीको चाहिँ सुरु हुन्छ। जति पनि अब इन हुनुहुने भाइहरू हुनुहुन्छ, फोटोकपी गर्दाखेरि चाहिँ क्याम्पले मागेको साइजमा, A4 साइजमा गर्नुहोला। मैले सर्ट्स भिडियोहरूमा पनि भनिरहेको छु, त्यो गल्ती नगर्नुहोला, एकदम ठिकसँग मिलाएर नबुझेको कुराहरू सोध्नु सक्नुहुन्छ तपाईँहरूले। अनि फोटोकपीहरू गरेर ओरिजिनल पनि तपाईँहरूले लानुपर्छ नि त, मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु। अनि हिप्समा किन फेल हुनुहुन्छ? हिप्स चाहिँ तपाईँहरूले 12 चोटि ओभर आर्म हिप्स चाहिँ क्लियरली नआत्तिकन हान्नुहोस् न। अहिले चाहिँ यो बेस्ट इफोर्ट होइन, अहिले बेस्ट एफोर्ट होइन। तपाईँले 12 चोटि आनन्दले सलक सलक हान्नुहोस्। किन फालिनुहुन्छ सोद्धाखेरि चाहिँ तपाईँहरूले 17, 18, 20, 22 हान्छु भन्नुहुन्छ, फेरि त्यहाँनिर चाहिँ नो काउन्टमा पर्नु भएको छ भनेपछि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्दा अथवा सिक्दा पनि तपाईँहरूले चाहिँ एकदम ठिकसँग चाहिँ सिक्नु भएको छैन। एकदम बिस्तारै आनन्दले सलक्क बिजिएन वेबसाइटभित्र पसेर बिजिएनको डेमोन्स्ट्रेसन र डेमो भिडियोहरू हेर्नुहोस्, त्यसरी नै गर्नुहोस् हिप्सहरू। अब जिसीको पनि सिँगै छ, अझै पनि ब्रिटिसको भाइहरू पनि धेरै छ क्याम्प एन्ट्री हुनलाई। र अब जति भाइहरूले फेस 1 कटाएर बस्नु भएको छ, तपाईँहरूको मार्किङहरू तपाईँलाई थाहै छ, इङ्ग्लिस म्याथमा कति कति ल्याउनु भयो होइन त, राम्रै ल्याउनु भएको छ, राम्रै गर्नुभएको छ। र तपाईँहरू पनि अब समयलाई खेरो नफालिकन तपाईँहरूले के गर्नु पर्यो त, फेज टूको लागि चाहिँ डेमोन्स्ट्रेसन भिडियोहरू हेर्नुहोस्। तपाईँहरूको बिजिएन वेबसाइटभित्र डेमोन्स्ट्रेसन भिडियोहरू हेरेर चाहिँ फेज टूलाई चाहिँ त्यसरी नै तयारी गर्नुहोस्। धेरै कुराहरू मेन्टेन गर्नुपर्छ, आफ्नो डाइट हेल्थदेखि लिएर रातिमा मोबाइलहरू खेलेर बस्नु हुँदैन, त्यसले तपाईँको एनर्जी झन् लस हुन्छ, एनर्जी लस गराउँछ र मोबाइललाई चाहिँ अब सेक्रिफाइस गर्नुपर्ने पनि हुन्छ। तपाईँहरूको फेज टूमा त एजुकेसन छैन नि त, र तपाईँहरूको चाहिँ ड्युरेसन पनि लामो छ, 2-3 महिनाको ग्याप छ र मजाले तपाईँहरूले फेज टूको लागि प्रिपरेसन गर्न सक्नुहुन्छ। साथसाथै एजुकेसन नभएको खण्डमा चाहिँ त्यो टाइमलाई कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ फेज थ्रीको लागि तपाईँहरूको इङ्ग्लिस स्पिकिङ युट्युबहरू हेर्नुहोस् है, राम्रो राम्रो बेसिक इङ्ग्लिस कोर्सेसहरू छ नि त युट्युबमा पनि, त्यहाँ हेरेर तपाईँहरू चाहिँ सिक्न सक्नुहुन्छ। कानमा इयरफोनहरू लाएर मजाले सिक्न सक्नुहुन्छ। ठुलो साउन्डहरू नसुन्ने, सानो साउन्डमा सुन्ने र त्यहाँबाट पनि तपाईँहरूले इङ्ग्लिस स्पिकिङहरू सिक्न सक्नुहुन्छ भने यो तपाईँको ग्यापिङमा चाहिँ अथवा फेज टूको लागि प्रिपेयर गर्दाखेरि चाहिँ एजुकेसन नभएपछि चाहिँ एजुकेसनको रूपमा चाहिँ एसे राइटिङहरू सिक्नुहोस्। ब्रिटिसको भाइहरूले एसे राइटिङहरू, सिङ्गापुरको भाइहरूले पनि इङ्ग्लिस स्पिकिङहरू सोध्नुहोस्, सिक्नुहोस्। नर्मल इङ्ग्लिसहरू तपाईँको आफ्नो फ्यामिलीको बारेमा डिफाइन गर्न सक्नु पऱ्यो, आफ्नो बारेमा डिफाइन गर्न सक्नु पऱ्यो होइन, डिफाइन भनेको डिस्क्राइब होइन त, र आफ्नो गाउँघर, रहन सहन, ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस फोर्सको नलेजहरू लिने, सिङ्गापुरको बारेमा नलेजहरू लिने, युकेको बारेमा नलेजहरू लिने, करेन्ट अफेयर्सहरू अहिले विश्वमा के भइरहेको छ यस्तो कुराहरू पनि तपाईँहरूले यो फ्री टाइम भनौँ न बिचको ग्यापमा चाहिँ ट्रेनिङ गर्दै आफ्नो ट्रेनिङलाई अगाडि बढाउँदै सिक्नु सक्नुहुनेछ। एटिच्युड अब अर्को, अब त्यही त हो नि होइन, टिनेजरहरू हुनुहुन्छ, एडल्टहरू, अब यो एजमा अलिकति कसैको एटिच्युडहरू अब बुझ्नुहुन्न, तलमाथि हुन्छ। र यो आर्मी फिल्ड हो, यहाँनिर एकदमै सिरियस छ, धेरै नबोल्ने, थोरै पनि नबोल्ने, एकदमै सिरियस भएर, स्मार्ट भएर, अनेस्ट भएर यो आफ्नो एटिच्युडलाई पनि तपाईँले बनाउन सुधार्नुहोस्, यदि तपाईँको एटिच्युड राम्रो छैन भने। र अब भर्ती त निरन्तर भइरहेको छ, डे बाई डे तपाईँलाई डे बाई डे अपडेट्स पनि आउने नै छ। र मैले त्यति नै भन्छु। फेरि जाँदा जाँदै पनि तपाईँहरूलाई चाहिँ भाइहरूले डकुमेन्टहरू राम्रोसँग लिएर जानुहोस् र हेभिङ चाहिँ क्लियरली हान्नुहोस्, जति पनि भाइहरू बाँकी रहनु भएको छ। र तपाईँलाई सेलेक्सन अपडेट्स चाहिँ आइरहनेछ भनेर म यहाँबाट बिदा लिन चाहेँ। Have a great day, everybody. Take care. Bye bye.